को आदर, सम्मान, श्रद्धासुमन यो सबै अर्पण गर्न, उहाँको गुण सम्झिन र शब्दले नै तर्पण चढाउनका लागि म यहाँ आएको हुँ। पाणिनिप्रति हार्दिक श्रद्धा सुमन सम्मान अर्पण गर्छु। सरकारको ध्यान गएको छ, सरकारले गर्नुपर्ने कामहरू गर्छ यथागच्छ र यसलाई क्रमशः विकास गर्दै र यसको मास्टर प्लान बनाउने कुरामा हतार नगर्नुहोला। 100 वर्षपछि, 2400 वर्षपछि कमसेकम आज हामी पाणिनिको गुणगान गरिरहेका छौँ, प्रशंसा गरिरहेका छौँ र उहाँका योगदानको चर्चा गरिरहेका छौँ र उहाँको व्याकरणले दिएको योगदानको चर्चा गरिरहेका छौँ। विश्वको व्याकरणका जनक, व्याकरणका पिता, संसारभरि जति व्याकरणहरू बने त्यसै व्याकरणबाट प्रेरित हुँदै बने र कुनै बनेनन् भने अन्तिममा व्याकरणलाई ठिक गर्न त्यस व्याकरणको सहारा लिनु पर्यो। अरू व्याकरणहरूले पनि, रोमको होस्, रोम, अङ्ग्रेजी अथवा अरू भाषाका व्याकरणहरूले पनि यस व्याकरणको सहायता लिनु पर्यो। यस सम्बन्धमा थप कृति लेखेका छन् यहीँका पतञ्जलीले। फेरि